ल्यापटप चार्जरै बिग्रेको जस्तो छ। हिजो थन्डर गरिरहेको, थन्डर हानिरहेको थियो, यो डग गएको हो कि आवाज आइरहेको छैन। चार्ज सकिए हिजो बन्द भयो।
सर ट्याङले आकाशले जान्छ नि सर, पिसिए चाहिँ खाइदिन्छ, त्यो बोर्डको खाइदिएछ।
धेरै नदिने, भोलि भइहाल्छ नि। अस्तिको त त्यही भएछ, फेरि भोलि आएर नि
ऊ मैले ठुलै बुट्टा, ऊ ररीको बुट्टा लिएर आएको छु।
आयो तरकारी। तरकारी एकजनालाई लास्ट धेरै हुन्छ तर। ओके, अब चाहिँ ल्यापटप बनाउने हिसाबले पोखरा झर्नु पर्ने भयो। ओके, पोखरा जानुपर्ने भयो, ल्यापटप नबनाइ नहुने भयो खासमा। सो आएको 2-4 दिन मात्रै भएको थिएन, निस्किनु पर्ने चढारो भयो। अलि दिन ढिला आएको भयो भने केही बिग्रिँदैन थियो होला कि। दुइटा चाहिँ यताबाट गयो, गाउँ घुमेर जानुपर्छ। चाहिँ गर्मी हुन्छ पोखरातिर पनि, गर्मी होला धेरै दिन त त्यो टिकाउन छ। सो के गर्ने, यतैबाट गइदिउँ, छिटो पुग्छ कि भन्ने आश चाहिँ हो कि यताबाट गयो भने। सो यो चाहिँ मेजर प्रब्लम हो कि यहाँको। त्यो थन्डरले यस्तो आफ्नै मिस्टेक भनौँ, थन्डरको नि। अब थन्डर गरेको नि के गर्ने त, प्लग स्लगहरू निकाल्नु पर्ने थियो होला। ओके, चार्जर त बुझेँ मैले, चार्जर त टाकटुक टाकटुक मिलाउँला होइन, त्यो साथीहरूले पठाइदिन्छ यताउता। स्पिकरको टेन्सन भयो क्या, अनि स्पिकर सँगसँगै अब फेरि नहोला भन्न सकिँदैन, कता कता भएको बेला के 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 भइदिएला अर्को टेन्सन। सो त्यो हिसाबले पनि अर्थेनको तारहरू तिनीहरू ल्याउनु पऱ्यो कि, अर्थेन ब्यागहरू तिनीहरू। सो त्यो पनि प्लान हो। जाउँ, यस्तो जङ्गल थ्रु हिँडेर अब दामी छ। बिहान निस्केर बिहान वक गर्ने ठाउँ मेरो ऊ त्यो ग्राउन्ड चाहिँ। अनि यहाँबाट चाहिँ ठ्याक्कै अगाडि छयोमा निस्किन्छ, तल गाउँ छ। अब यो बाटो चाहिँ म हिँड्ने छैन, त्यही भएर चाहिँ आधीसम्म त अब यो वकिङको चाहिँ हो, तर प्रपरै हाइकिङको हिसाबले चाहिँ हिँडेको छैन। सर र गाडीमा त 1 बजे 2 बजीसम्म पुग्छ होला। यस्तो यस्तो ठाउँहरू चाहिँ कति छ कति छ कि। यहाँ चाहिँ छ यही हो कि अघि हामीहरू ठ्याक्कै माथि चढ्यो भने फेरि मजाको देखिरहेछ। यो चाहिँ रेन्ज नै पऱ्यो, 360 नै छ कि। यो पार्ट चाहिँ मेरो बेस्ट पार्ट चाहिँ लाग्ने कारण चाहिँ यसको ल्यान्डस्केप चाहिँ दामी छ कि। पुगेँ म चाहिँ हाइवेमा। यो हो छ यो गाउँ, यो हाइवे उताबाट आयो भने यो बाटो। सो बाटो चाहिँ दामी बनिरहेछ, पिच गजब हुनेवाला छ। अब बिस्तारै यो एउटा पुल बन्यो भने बाटोको एक्सेस चाहिँ घरसम्मै पुग्न पाएँ कि, सो त्यो चाहिँ दामी हुनेवाला छ। यसो चाहिँ नजानिने हिसाबले आएको कि फेरि अलिकति गाडी 7 बजे हिँड्छु भनेपछि 7:30 8 बजीसम्म आइपुग्ला यतातिर। अब यस्तो दामी हाइवे, यो चाहिँ अल्ट्रा हाइवे हो कि, उसको अल्टरनेट बनेको चक्रपथ टाइपको। उता जोमसोमबाट पनि पारीको बाटो बनिरहेछ। सो पारीको बाटो चाहिँ यो कनेक्ट हुने हो कि, एउटा यहाँनिर कनेक्सन र वे आउट तलबाट निस्क्यो भने चाहिँ दामी नै हुन्छ यो ठाउँ।
एकदम टुरिज्मको लागि मात्रै बनाइदिएर ठाउँहरू स्ट्रक्चरहरू पनि त्यही अनुसारको हुन्छ नि, सरकारले नै प्लान गरिदिएर यस्तो यस्तो गर्न मिल्ने, यो यो गर्न मिल्ने, अनि सकेसम्मको सरकारी लेभलबाटै प्रमोट गरेर चिजहरूलाई एकदमै व्यवस्थित के चिटिक्क ठाउँ चिटिक्क घरहरू तिनीहरू सबै म्यानेज गरिदिने हो भने चाहिँ नेक्स्ट लेभलै हुन्छ कि, अति नै दामी छ। सोच न यत्तिको मिलेको अनि एक्सेसिबल ठाउँहरू कहाँ छ, कहीँ छँदै छैन नि। अनि प्लस मजाले तिमी विन्टरमा पनि दिनभरि घाम लाग्छ कि, मान्छेको एकदमै मिसकन्सेप्सन चाहिँ के छ भन्दा मुस्ताङमा चिसोमा बस्न सकिँदैन, अलि चिसो बढी होला दुई चार ठाउँहरूमा, सिलेक्टेड ठाउँहरूमा चाहिँ छैन कि। खोलाको छेउतिरको बस्तीहरूमा बस्यो भने त अफकोर्स हुन्छ नै। ठ्याक्कै सनराइज भएछ, यस्तो दामी सनराइज भयो नि त। सो जाउँ बिस्तारै, अलिकति पसिना सुक्न दिउँ। भइरहेछ चिजहरू, अब सानसानो कुरामा चाहिँ अल्झिन्छ कि बेला बेलामा। सो अल्झिनु भएन आफूले आफूलाई भनेर हुन्छ नि। म चाहिँ फेलियरको इक्जाम्पल चाहिँ नबनोस् भन्ने चाहिँ मेरो सबभन्दा ठुलो डर चाहिँ छ कि हुन्छ नि। मान्छे चाहिँ सक्सेसको लागि उदाहरण दिन्छ नि त, हेर फलानु मान्छेलाई फलानु मान्छेले दुःख गर्यो मेहनत गर्यो र भयो टाइपको हुन्छ नि। मेरोमा चाहिँ हुन्छ नि दुःख गरेर नि देखिरहेछस् हुँदैन सबैकोमा भन्ने चाहिँ इक्जाम्पल सेट होला भन्ने चाहिँ डर हो कि। सो त्यसको लागि भयो नि। अब पहिला चाहिँ हुन्छ नि अर्कै थियो, अब अहिले चाहिँ त्यसको लागि भयो भने काम गर्नु परिरहेछ कि। काम त गर्ने हो, यही गर्दा मजा आउँछ। योभन्दा बाइक ट्राई गरेँ दुई तिनचोटि, दुई तिनवटा कामहरू सकेन कि, नसक्दो रहेछ कि। सो यो चाहिँ मेरो आइडेन्टिटी नै भइसक्यो भनौँ न, मुस्ताङ र युट्युबलाई अझै टाइम दिनुपर्ने छ। अलिकति पिआर राम्रो भयो भने मलाई माथिको प्रोजेक्टहरू बिस्तारै बनाउँदै गर्नु पर्ला। यो हो पुल चाहिँ, एकदम अझ कल्टु भएको पुल चाहिँ यो हो कि। दुईतिर बनिसकेछ यो पुल। अब यो बन्यो भने चाहिँ अक्खा हुनेवाला छ, अक्खा। यसमा चाहिँ समस्या के छ भन्दा बाइक चलाउन लास्टै डर लाग्छ कि, किन भन्दा यो एक त हल्लिन्छ अलिअलि, दोस्रोमा यस्तो छ कि। बाटो चाहिँ यो हो मेरोमा जाने स्थिति यो छ। बिस्तारै बन्छ होला, अब अलि टाइम लाग्छ भन्छ नि। कति धेरै सामानहरू छ कि यहाँ, एउटा दुईवटा तिन चार, चारवटा त जेसिबी मात्रै छ कि। एउटा जेसिबी 80 लाखै ल 60-70 लाखकै हिसाबले 2-3 करोड त्यो भयो। मिक्सरहरू ट्र्याक्टरहरू यो त्यो गर्दा त 3-4 करोडको त सामान यत्तिकै छ कि। अनि यो चाहिँ अब केही न केही मेजर इस्यु नै होला हुन्छ नि। 4-5 करोडको सामान छोडेर प्रोजेक्ट नै अझ कल्टु छोड्नुको कारण चाहिँ केही न केही होला जस्तो चाहिँ लाग्छ अब। तर त्यही हो बिचरा, अब कसलाई के भन्ने, थाहा नभएको टपिकमा धेरै बोल्नु हुँदैन। हाइवे यहीँनिर छ, अलिअलि टाइम लिएर मजाले खिचौँ न। यो ठाउँ चाहिँ मजाले एक्सप्लोर गर्न बाँकी नै छ कि, कति ठाउँहरू छ मैले खिचेको छैन। सो बिस्तारै खिच्ने प्लानमा छु। आएपछि चाहिँ यहाँ एक दिन बसेर ट्राइपोड लिएर एक दिनभरि खिच्नु पर्ला। त्यो बस आउन्जेलसम्म के गर्ने त होइन, सर र गएर आउँ न भने जस्तो भयो कि अलि अगाडिसम्म। क्या दामी छैन ट्रेल। माथिबाट फेरि हिमालको रेन्ज देख्छ कि, सही नै देख्छ कि।
त्यसलाई फोन पनि गरौँ गाडीलाई, कति बजी पुग्छ त्यो हिसाबले चिया सिया खाएर बस्नु पऱ्यो यतातिर। ठ्याक्कै बस आयो, लाग्यो हामी पोखरातिर। दुःख पाइरहेछ केटाहरूले, केटाहरूलाई दुःख त दिनु परिहाल्यो नि।
हजुर त्यस्तो
गएकै रहेछ। मलाई झन्झट टाढा हो मुस्ताङको मान्छेलाई चाहिँ। फाइनली अब चाहिँ काम गर्नुपर्ने भयो मेरो।
कि मेरोमा चेक गर्दै म्याम, यता हेर्नु त, हेडफोनको ठुलो वाला।
चेक गर्दैन तपाईँले मेरो काठमाडौँ भाग्नै खोजिरहेको थिएँ, उहाँले चाहिँ बनाइदिन्छु भनेर डाङडुङै ल बन्यो जे होस्। अब मलाई झन्झट टाढा भयो मुस्ताङको मान्छेलाई चाहिँ पोखरा बेस्ट। यो गएको
हजुर,
यो एउटा सामानले
साउन्ड नाइस।
आमामामा, thank you, धेरै धेरै धन्यवाद तपाईँले यस्तो सही हिसाबले यहीँ पोखरामा बनेको।
Welcome.
फाइनली सबै काम सक्यो, अलमोस्ट सबै चिजहरू सक्यो। विराज ब्रो आएको छ उसको। हामी कहाँ गएर ब्रो?
अब हामी मेतलाङ जानु लाग्यो।
मेतलाङ गएर उनीहरूको फार्म हाउसमा गएर।
हजुर,
यो ठाउँको नाम के
यो पर्स्याङ चोक भन्छ।
पर्छ? अनि यहाँबाट राइट लेफ्ट, तलबाट आयो भने लेफ्ट, माथिबाट गयो भने राइट।
हजुर, हामी लेफ्ट। हजुर, ए
चाहेको समीर है, तिमी नेक्स्टवाला। हामी तिन भाइ हाम्रो यस्तो दामी प्रपर्टी छ होइन, उता पोखरा लेक साइड त्यहाँ छ। अनि समस्या के भयो भन्दा मेरो चार्जरले काम गरेन, फेरि काठमाडौँ जानुपर्ने भयो। मुड चाहिँ त्यो लेभलको खराब छ। तपस भिल्ला
ऱ्यान्डम एक्टिभिटी
काम अरेसी त्यो के थियो, त्यो डाइलग के थियो नि, मन लाउने अरे अर्नुपर्छ के भन्छ नि त्यसले, हिरो पल्टिने।
काम गरेपछि दयाङ
अँ दयाङ राई होइन, अरू कोही हो कि त्यो डोजरवालै समथिङ छ कि,
विपिन कार्की के अरे
विपिन कार्की पनि होइन, खगेन्द्र लामिछाने होला। त्यो आफू चाहिँ क्या कामचोर हुन्छ तिमीहरू जस्तै होइन, त्यो अरूले काम गरेकोलाई त्यहाँ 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 भनेर डोजरवालाले एक गालामा हान्छ नि, यस्तो दामी सिन छ कि त्यो चाहिँ।
त्यहाँ खान त्यहाँ खान
सिकाउन तिमीले त्यहाँबाट अलि मिलेको छैन राम्रोसँग काट भनेर।
पत्थर हाल्यो भने त्यस्तै हुन्छ।
अबदेखिको मेरो वासस्थान पोखरा यही हुनेवाला छ। मलाई यो मात्रै दिए नि हुन्छ, त्यो बेड राखिदेऊ सक्यो, क्लोज गरिदेऊ सक्यो।
हजुर, होइन माथिको रुम चाहिँ
होइन माथि बढी हुन्छ त्यो, तिमी बिजनेस गर।
होइन, माथि हेर्नु भयो कि भएन रे।
गएको छैन, गएको छैन, त्यो भित्र गएकै छैन। काठमाडौँ नै जाने भयो किन जाने, किन बस्ने? म चाहिँ बिगारेँ क्या आज। लाइफमा धेरै कुराहरू प्लान गरेर, धेरै चिज सोचेर अब चाहिँ म प्लान गरेँ, अब चाहिँ म एक्जिक्युट गर्न निस्किन्छु भन्यो, तिमी निस्क्यो पनि, अब चाहिँ पुरै फुल एनर्जीमा छौ, तर कस्तो कस्तो चिजहरूले ब्रेक लगाइदिँदो रहेछ कि। म अस्ति काठमाडौँबाट डाइरेक्ट गइहालेँ हुन्छ नि, अब चाहिँ म खत्रै काम गर्छु, एभ्री डे नै केही न केही बनाउँछु टाइपले सोचेर निस्केँ। निस्केको अर्को दिनसम्म अब सरसफाइ गरेर यताउता गरेर अर्को दिन चाहिँ काम स्टार्ट गरेँ मैले, भ्लग पनि हालेँ हुन्छ नि। अनि अर्को दिन पानी पऱ्यो, थन्डर स्ट्राइक हुन्छ नि, अब त्यो बिजुली चम्किरहेको थियो, यताउता भइरहेको थियो। अनि म कम्प्युटर चलाइरहेको थिएँ, त्यो ठ्याक्कै बिजुली नै पुरै माउसबाटै हुन्छ नि करेन्ट हान्यो कि। अनि यस्तो जिरिङ्ग यस्तो डर लाग्यो कि त्यो पार्टमा डाङ्नु डाङ्नु, अब त्यो डर भने कि ल्यापटप केही भएको छैन कि भन्ने चाहिँ थियो। ल्यापटप केही भएको थिएन कि, म्युजिक आइरहेछ, आवाज आइरहेछ, म एडिट गरिरहेको छु, बिजुली सिजुली ठप ठिक छ, अर्थिन चाहिँ हुन्छ नि त्यो करेन्ट चाहिँ पास भएको थियो कि के भयो टाइपको हुन्छ नि, त्यो भयो होला। त्यो बेलासम्म केही भएको थिएन। मैले डाङ्नु डाङ्नु बन्द गरेँ अनि सबै हुन्छ नि इलेक्ट्रोनिक सामानहरू। अनि मैले प्लग निकालेँ जस्तो लागेको थियो हुन्छ नि। अनि त्यसपछि त्यो दिन मैले चलाएँ कि चलाएन भनेको बेलुकातिर साथीहरू आयो, अनि उनीहरू आयो, गफसफ गऱ्यो, दुनियाँदारी यताउताको हुन्छ नि चिजहरू। अनि त्यो बेलासम्म मलाई मतलब, किनकि मैले त बन्द गरिसकेको छु टाइपको। अर्को दिन खोल्छु कि खोल्दै खोल्दैन, चल्दै चल्दैन, आवाजै आउँदैन। यताको त्यो के भन्छ त्यसलाई, ड्रायर कि के भन्छ त्यसलाई समथिङ, त्यो पनि काम गरिरहेको छैन। अनि ल्यापटपको आवाज पनि आएको छैन, चार्ज पनि भइरहेको छैन, सबै चिजहरू कि कामै गरिरहेको छैन। अल अफ सडन दिमागै अब त्यो हुन्छ नि क्यालकुलेसनहरू गरेर बसेको थिएँ नि त म, बजेटको हिसाबलेदेखि लिएर सबै कुराहरू। अब ल्यापटप बनाउने बेला कति लाग्छ त्यो थाहा छैन, चार्जर उडाछ चार्जरै महँगो पर्छ, त्यसमध्येमा अब त्यो इन्टरनल पनि चलेको छैन, एक्सटर्नल पनि चलेको छैन कि के गर्ने के गर्ने, यस्तो दिमाग खराब भइरहेको थियो कि अब हिजो बल्ल भ्लग हालेछु अनि अब चाहिँ स्टार्ट गर्छु भनेर सोचिरहेको छु मजाले, अब खिच्ने यो त्यो, अनि अप्पर मुस्ताङ जाने पनि प्लान गरिरहेको छु। यहाँ कन्डिसनै अर्कैमा गइसक्यो कि अब तिमीसँग सिलेक्टेड ठिक्कको बजेट छ, किनकि त्यही त हो नि, काम गरेको छैन। अब चाहिँ एकदमै बजेट टाइट, घर पनि भर्खर भर्खर बनाएको छ, सो धेरै कुराहरू एकदम टाइट टाइटमा चलिरहेको बेला कन्टिन्यू चाहिँ गर्छु नि त, यही त हो मेरो काम भनेर सोचिरहेको थिएँ। त्यही हो, म ताक्छु मुढा, म बन्चरो ताक्छ घुँडा भने जस्तो भयो कि डाङडुङ गरेर अब के चाहिँ गर्ने त, अप्सन छैन, टेन्सन भइरहेछ। तैपनि अब जे जतिको बजेट छ अब यो भाँडमा जाओस्, पहिला त म आफ्नो सामानहरू बनाउँछु। अनि यो चाहिँ कसरी भयो, यो सर्ट सर्किट टाइपको नि हुनसक्थ्यो। अब भोलि थन्डर स्ट्राइक त सबै ठाउँमा हुन्छ नि त, अनि यो लेभलको करेन्ट चाहिँ कसरी पास भयो टाइपको मैले त्यो प्रोसेसै गर्न सकेको थिएन, किनकि यस्तो चिजहरू भएकै छैन नि त। अब बिजुली त हाल्यो तर बिजुलीको करेन्टहरू पास भइरहेको रहेछ कि। अब त्यो भनेको चाहिँ अर्थिनलाई चाहिँ ग्राउन्ड गर्नुपर्ने रहेछ कि। अब करेन्ट पास त भइरहेछ, अब बिजुली चम्क्यो त्यसमै पनि करेन्ट भयो नि त, त्यो चाहिँ डबलमा जाँदो रहेछ कि। अनि अब मलाई त्यो मैले पनि थाहा भएन भनौँ कि, अब त्यो कति कुराहरू इग्नोर गरेको भनौँ कि के भनौँ, अब थाहा भएन मलाई, त्यो चिज चाहिँ मैले गरेन। अनि मैले इलेक्ट्रिसियन दाइलाई फोन गरेको, दाइ यस्तो यस्तो भयो भन्दा चाहिँ अब उहाँले चाहिँ यो यो सामान अर्थिन ग्राउन्ड गर्नु पऱ्यो, त्यसले चाहिँ अब त्यो बिजुली चम्केको यताउता चाहिँ सबै चाहिँ त्यहाँ डाइभर्ट गरिदिन्छ टाइपको कुरा गर्नुभएको भएर अनि पोखरा झरेँ। पोखरा झरेपछि अब पोखरा झर्नै पर्छ। अब मेन चाहिँ काठमाडौँ जाने प्लान थियो, काठमाडौँ गयो भने चाहिँ सबै चिज हुन्छ नि त, पाउँछ भन्ने। अनि मैले साथीलाई फोन गरेको थिएँ, यो जहाँ म बसिरहेको छु त्यो भाइलाई फोन गरेको थिएँ कि मैले, तपस स्टे अति दामी भिल्ला छ, अति नै दामी भिल्ला छ हुन्छ नि, यहाँ चाहिँ 10-15 जना नै अटाउँछ कि, प्लस सस्तो पनि छ, 9,000 10,000 तिमीले घरै पायो कि। लेक साइड तल छ, लेक साइडबाट 15-20 मिनट लाग्छ बाइकमा सर आउनलाई। अनि मिठो दामी हुन्छ नि, आफ्नो हिसाबले बस्न मिल्ने, प्राइभेट दुनियाँदारी सबै चिज छ कि। अनि त्यो ब्रोलाई फोन गरेको थिएँ, ब्रो तिमीले चिनेको कोही छ, किनकि अब नेपालमा त्यही त हो नि, अब ल्यापटप जस्तो चिज त्यो दिन पनि डर लाग्ने कि, प्लस पोखरामा चिनेको यताउता गरेको अब कोही पनि छैन। मैले सबै केटाहरूलाई फोन गरेँ होला, मेसेज गरेँ होला कि ब्रो कोही छ तिमीहरूले चिनेको यताउता, किन मलाई सजिलो पर्छ कि यहाँबाट 4 घन्टा 5 घन्टामा माथि जान पायो। अनि इलेक्ट्रिकको कामहरू चाहिँ मैले फोन गरेरै पनि भनेको थिएँ, किन पहिला पहिला दाइहरूलाई सामानहरू लिइरहेको भएर। अनि इलेक्ट्रिकको लागि कपर रड अनि कपरको तार, त्यो अर्थिङको लागि एउटा कोइल तार नै, अनि अर्को चाहिँ त्यो एउटा केमिकल ब्याग पाउँदो रहेछ 25 किलो समथिङ समथिङ, त्यो चाहिँ खाल्टो खनेर हाल्नुपर्ने टाइपको के रहेछ, अब त्यो गएरै थाहा हुन्छ। त्यो चिजहरू चाहिँ मैले अब हुन्छ नि फोनबाटै भनिसकेको थिएँ। अब ल्यापटपको त इन्डिभिजुअली जानु पऱ्यो नि त। अनि ल्यापटपको लागि ब्रोले चिनेकोमा गएको, उहाँकोमा अब हुन्छ नि त्यो सामानहरू छैन या चार्जर छैन, अनि त्यो पनि टेक्निसियन पनि अब बेच्ने मात्रै टाइपको हुन्छ नि, नर्मल टाइपको पसल भयो। त्यसपछि हामी फेरि अर्को ठाउँमा गयौँ। मलाई त्यति आइडिया छैन कि पोखराको, सो म स्लोली हेरिरहेको छु चिजहरू। अनि न्यु रोडको अपोजिटतिर कतातिर रहेछ, अनि ठुलै पसल थियो, सिधै छिरेभित्र। अनि अब त्यो कन्फिडेन्टमा लिन पनि गाह्रो हुन्छ नि त। अनि मलाई त्यो चेक गर्न दिनै मन थिएन। अनि उहाँले चाहिँ तपाईँ यहीँ बसेर एक घन्टामा हुन्छ, तपाईँ सँगै बस्नु नि त, इफ तपाईँलाई ट्रस्टको कुरा छ भने टाइपले कुरा गर्नुभयो। भित्र खोलेपछि एउटा सानो चिप रहेछ कि, सानो चिप हेर्दा चाहिँ अब सानो, अब ठुलै हो नि। अनि त्यो पनि अब नयाँ होइन कि, त्यो पनि अर्को कुनैकोबाट निकालेर हालिदिनु भयो, काम चल्यो। अनि मैले चार्जर यहाँ खोज्दा खोज्दा कहीँ भेटेन कि, पोखराभरि भेटेन। मैले साथीलाई भनेर काठमाडौँबाट उसले चाहिँ कुरियर गरिदिएर भोलि बिहान पुग्छ भनेको थियो बेलुका। अनि आज पुग्यो, चेक गरेको कामै गरेन। त्यो अलिकति ऊ ठुलो भएर होला कि पिन चाहिँ सायद सेम भोल्टेज सेम चिज हुन्छ नि, अरू चिजहरू खिचेर पठाएको थिएँ, अब त्यसले काम गरेन। अब भोलि मेरो सामानहरू रेडी छ, भोलि पोखरा जाने कि काठमाडौँ जाने कन्फ्युज चलिरहेको थियो। ब्रोले चाहिँ दाइ भोलि माथि जाउँ, माथि बसौँ, उतै बसेर एक दिन बसेर कुरा गरौँ न टाइपको भनिरहेको भएर मैले कामसाम सकाएँ। सकाएर मैले कुरियर लिएँ। कुरियर लिएर पेमेन्ट सेमेन्ट गरेर चेक गर्न, अब त्यहीँ चेक त अब चेक गरेकै होला टाइपको सोच पनि थियो कि मेरो। डाङ्डुङ लिएर आएँ, छैन। अहिले चाहिँ म मजाले काम गरेर हुन्थ्यो कि एउटा लगै भयो नि एडिट गर्नलाई सक्थेँ होला नि त। अब म कहाँ सोचेर हिँडेको थिएँ, यहाँतिर छु कि सोच्दै नसोचेको खर्चहरू कि। अनि अब सानसानो चिज हुने बेला पनि फोन गर्ने त्यही दाइ र भाइ नै हो कि, आफ्नो कमाइको इन्कम छैन, अनि के के गरेर म्यानेज गरेर हुन्छ नि, यसो टाकटुक टाकटुक चिजहरू म्यानेज गर्यो। यस्तो यस्तो चिज आइदिन्छ कि मान्छेलाई हुन्छ नि, सजेसन दिइरहेको हुन्छ, दाइ यो गर्नु त्यो गर्नु, यसरी गर्नु त्यसरी गर्नु, राम्रो हो, बवाल सही हो, तर सबैले भनेको चिज नराम्रो चाहिँ कुनै पनि होइन कि। तर म कुन धरातलमा उभिरहेको छु त्यो सबभन्दा ठुलो कुरा हुँदो रहेछ कि म कुन कन्डिसन थ्रु गइरहेको छु र मैले कतिको एफोर्ड गर्न सक्छु। अब कुकुर पाल्नु भनेर हुन्छ, अब कुखुराहरू यो त्यो दुनियाँदारी, मेरो आफ्नै चिजहरू फिक्स छैन कि मैले त्यसलाई नै एउटा फिक्स लाइनमा लगाउन सकिरहेको छैन नि त, स्टेबल छैन नि त, म कहाँ बस्ने चिजहरू नै फिक्स छैन नि त, ट्राभल गरिराख्नुपर्छ। त्यसको लागि त अब एकजना त भइराख्नु पऱ्यो कि त्यहाँ, अब त्यो चिजहरू नै छ। अनि यहाँ आएको यस्तो दामी इन्सपायर भयो कि तिनजना साथी हुन्छ नि एकदमै यङ, 22-23 वर्षको, 22-23 वर्ष म के गरिरहेको थिएँ हुन्छ नि, मैले सायद राम्रो सर्कल भेटेन या म आफू नै राम्रो थिएन होला, मेरो मेन्टालिटी नै थिएन नि त। अहिलेको मान्छेहरू, अहिलेको केटाहरू चाहिँ 23 वर्षमा सोच यत्रो भिल्ला रेन्टमा लिएर रिनोभेट गरेर त्यो घरलाई नै भिल्ला बनाएको छ कि, अनि चलाइरहेछ मजाले, राम्रै चलिरहेछ पनि। भनेको क्या क्लियर छ कि कति कुराहरू लाइफमा कि यो थ्रु जाने। अब मलाई टाइम लागिरहेछ कि अति नै टाइम लागिरहेछ, थाहा छैन मेरो लक खराब हो या मेबी म आफै स्लो छु या I don't know, maybe धेरै कुरा हुनसक्छ। अनि आयो मजाले बस्यो, पानी परिरहेछ, पोखरा यत्तिकै नै दामी छ कि। अनि दिमागमा कति धेरै कुराहरू के अब अल अफ सडन त्यो चार्जरले काम नगर्ने बित्तिकै अब फेरि दिमागमा अब जति नै म डिट्याच हुन्छु भने नि चिजहरू आइहाल्दो रहेछ कि, ह्युमन नेचर हो हुन्छ नि, त्यो एकदमै इजिली लिन सक्ने स्थिति सायद कुनै दिन होला। अनि त्यो अर्को भाइ चाहिँ भोलि के अरे काठमाडौँ जाने रहेछ। अनि मैले मेरो बिग्रेको चार्जर अनि त्यो नयाँ जुन चार्जर साथीले पठाएको थियो त्यो पनि उसलाई दिएर चाहिँ काठमाडौँ पठाइरहेको छु। अनि म चाहिँ भोलि निस्किन्छु नै मुस्ताङ, खिचिरहेको छु, ठिकै छ। अब किनकि म काठमाडौँ गएँ भने 2-4 दिन अल्झिन्छ नै कि, मलाई त्यो टाइमै चाहिरहेको छैन कि मलाई यो मोमेन्टमा बस्नु छ। 1-2 दिनमा चार्जर आउला, त्यसपछि हेरौँला, माथि गएर यो अरू अरू चिजहरू गर्दै गर्छु म। यस्तै हो, थाहा छैन अब कतिको राम्रो नराम्रो, मेबी अब यही थ्रु केही न केही होला। अनि यसो सोच्यो, अब हुन्छ नि एकदम सिनेमेटिक मात्रै भिडियो बनाउने यो त्यो भन्दा नि जे जे चलिरहेछ त्यही पनि हालिदिने कि, जे पनि हालिदिने, किनकि राम्रो मात्रै गर्छु, एकदमै चिटिक्क दामी मात्रै बनाउँछु भनेर सायदै नहोला कि। अब यो चिज चलिरहेछ, मैले यसको पनि भिडियो बनाएर हालिदिउँ न टाइपको चिजहरू चाहिँ चलिरहेछ कि अहिले चाहिँ म त्यो गर्न खोजिरहेको छु पनि। डिफ्रेन्ट हो लिटिल, अलिकति कस्तो कस्तो फिल त हुन्छ, तर केही फरक पर्दैन कि मान्छेले इन्टरटेनिङ भयो या मैले अपडेट दिइरहेको छ भने त्यो बेटरै होला। अनि आनन्दको छ ठाउँ, आनन्दको ठाउँ छ भनेको तिमीसँग बाइक साइक छ, साधन छ भने चाहिँ मजाले आऊ, आफै पकाऊ हुन्छ नि, 4-5 जना 5-7 जना आफ्नो मजाले घरै पायो कि। अनि यो स्ट्रक्चर पनि क्या राम्रो छ, मलाई आफैलाई पनि अब माथिको लागि बिस्तारै यो टाइपको मोडलहरूमा गयो भने अझ बेटर होला, किनकि अब त्यो रेस्टुरेन्ट टाइपले म हुन्छ नि चिजहरू गर्न सकुला नसकुला, तर म आफूलाई पनि ओके यो मोडलमा चाहिँ अब त्यो क्लियर हुँदो रहेछ कि तिमीले गर्न खोजेको के हो, तिमी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा अब जहिले आयो लेक साइड बस्यो, कामसाम सकायो निस्क्यो, त्योभन्दा अलिकति डिफ्रेन्टमा हुँदा यहाँ एक्लै छ कि केटाहरू घर गइसक्यो तिनीहरू हुन्छ नि। अनि भिल्ला पुरै मलाई छोड्दैछ, एकजना दिदी हुनुहुन्छ खाना बनाइदिने, अनि उहाँको फ्यामिली चाहिँ बस्नु यहीँ छेउमै रहेछ कि यतैको दिदीहरू। अनि यस दिमागमा धेरै चिजहरू चलिरहेछ लाइफमा, चिजहरू सोच्यो, सोचेको चिज भइदिँदैन, बल्ल तल्ल बल्ल तल्ल आफूले आफूलाई हुन्छ नि टुक्रा टाक्री भइरहेको हुन्छ नि त, के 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 चिजले गर्दा, अनि जोडेर एक ठाउँमा फोकस गर्न खोजायो। सार्ने त भन्न मिल्दैन है, चिजहरू हुन्छ होला, तर अब अहिले मेरो नराम्रो फेज चलिरहेछ भनौँ। I literally don't know यो मोमेन्टमा के चाहिँ गर्ने, कुन हिसाबले गर्ने, कोसिस गर्यो, यो गर्छु भन्यो, त्यो गर्छु भन्यो, अनि अल्टिमेटली चाहिँ अब त्यो इन्कमको सोर्सहरू बनाउन नसक्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तर अब यही चिज हो, यही थ्रु जाने हो। पानी पऱ्यो फेरि, दामी छ कि पोखराको वेदर फेरि हुन्छ नि, चिल आनन्द। यो चाहिँ यो ठाउँ चाहिँ मलाई दामी लागेको हुन्छ नि, मजाले तिमी यस्तो ठाउँमा घर पायो भने चाहिँ म घरै लिन्छु कि, रेन्ट पनि क्या सस्तो सस्तो लागिरहेको थियो मलाई। मजाले आएको बेला आनन्दले बसेर त्यो मुड फ्रेस गर्नलाई चाहिँ राम्रो छ कि। प्लस पोखरा आफैमा दामी छ कि हुन्छ नि, तिमीलाई केओस चाहियो केओस पनि छ, ट्राफिक पनि भेट्छ, ताल पनि छ, जङ्गल पनि छ, हिमाल चारैतिर छ हुन्छ नि, क्याफेहरू एक सय एक छ, तिम्रो रिजोर्ट खोज रिजोर्ट छ, जे पनि छ कि हुन्छ नि, एक्सेसको हिसाबले भनौँ न नेपालभरिमै वान अफ the best नै होला कि, नेचुरली चाहिँ पाएकै ठाउँ हो कि यो चाहिँ। अनि हामी अस्ति कुरा पनि गरिरहेको थियौँ साथी र म है, पोखरा चाहिँ दामी हब हुनसक्छ, बनाइरहेछ। अब झन् यो आफूभन्दा हुन्छ नि यङ केटा, मैले चाहिँ मोस्टली अब यङ केटाहरूसँगै सङ्गत गरेर आएको कि, त्यसले गर्दा मलाई पनि अलिकति आइडिया भइरहेको छ नि त। कसको रुपेशजी, हजुर ब्रो, कहाँ हुनु पोखरामै नि, यहाँ चार्जरले कामै गरेन, उताबाट पठाएको त्यो अलिक मोटो पठाएको हो कि चार्जर बिग्रेको हो, अनि ओरिजिनल पठाएको ओरिजिनल रहेछ ब्रो भन्थ्यो, त्यति नै रहेछ, प्राइस चाहिँ घटाएन। अनि ओरिजिनल त अब सबै त्यही चाइनिज त हो नि, तैपनि अब ठिकै छ, चिनेको भनेको कनेक्ट चाहिँ भएको थियो अब त्यो हुन्छ नि मजाले नै, तर त्यो करेन्ट नै सप्लाई भएन कि। अनि त्यही भएर भोलि एकजना भाइ आइरहेको रहेछ कि काठमाडौँ, उसँग पठाइदिएको छु, अब उसले पोखरा पठाइदिएला नि, म चाहिँ भोलि बिहानै निस्किन्छु कि माथि, त्यही भएर तिमीलाई तिम्रो फेरि आफ्नै टाइम। हजुर ल ल, केही भयो भने म फोन गर्छु नि तिमीलाई है, ल ल। सो यस्तै छ कुरोकानी। थाहा छैन यार, अति दामी सपोर्टिभ मान्छेहरू छ कि भनेको यो भाइहरू भर्खर भर्खरै चिनेको हो, तर एकदमै पोजिटिभ इम्प्याक्ट पार्न सक्ने टाइपको मान्छेहरू छ कि। प्लस रुपेश त रुपेशै भइहाल्यो, is always बिन हुन्छ नि इन्सपिरेसन के दिइरहेको हुन्छ, गर्नु नि दाइ टाइपको। थाहा छैन यार, यो मोमेन्टमा गाह्रो छ, गाह्रो छ, तर यहीँ अल्झिँदैन म, जान्छु मजाले कामसाम गर्छु। त्यो अर्थिङ चाहिँ ग्राउन्ड गर्ने कामहरू गर्छु। भोलि 9 बजीको गाडी छ मेरो। सो मैले अघि सबै सामानहरू टाकटुक गरेर बस पार्कमा छोडिसकेँ। अनि क्यास सबै सकिरहेको थियो कि प्लान गरे अनुसारको चिजहरू टाकटुक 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 सोच्नु त सोचेको थिएँ, तर सोचेको भन्दा अर्कै उसमा गएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यसपछि फेरि भाइलाई फोन गरेँ, पैसा पुगिरहेको छैन भन्यो, अन्त नि हालिदिइहाल्यो उसले पैसा। तर त्यो गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ। सोचिरहेको थिएँ अस्ति काठमाडौँमा हुने बेला पनि काम गर्ने पर्ने हो कि भन्ने टाइपको, तर खै यस्तै हो, धेरै नसोचौँ अहिलेको लागि। जाउँ बाहिर बसौँ, अलिकति मजा लिउँ न। स्याड स्याड मात्रै भएर कामै छैन।